अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
हुन त अहिले तपाईँ अत्यन्तै स्वतन्त्र भएको महसुस गरिरहनु भएको होला होइन? एउटा अध्येता, अनुसन्धानकर्ता, लेखक, आफ्नो छुट्टै पहिचान भएको मान्छे। यद्यपि त्यसले तपाईँले त्यो पहिचान गुमाएर होइन कि त्यो पहिचान सहित तपाईँ एउटा मन्त्री हुनुभयो। मन्त्रीको अनुभव कस्तो भयो? सिंहदरबार कति कस्तो रहेछ?
I mean, it's exciting experience, किनभने 108 दिन चाहिँ हामीले काम गऱ्यौँ ठ्याक्क। त्यो नाम यो नम्बर पनि एकदमै लाइक के भन्ने त्यो एकदम स्पिरिचुअली पनि एकदम त्यो मिनिङफुल नम्बर जस्तो भएको।
108। हो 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 हो।
त्यो 108 दिन चाहिँ हामीले रिफ्लेक्ट गरेर एक्चुअली we did that होइन, हामी काउन्टिङ गरिरहेको थियौँ।
अनि हरेक दिन हरेक दिन गनेरै गर्नु पऱ्यो नि त फेरि।
त्यो 108 दिनभित्र हामीले कुनै बेला पनि अफ लिएनौँ र अनि कहिले त्यो एकदमै धेरै काममा फोकस भयौँ नि। हामीलाई चाहिँ के थियो भने एउटा प्रुभ गर्नु थियो क्या, हामीले यस्तो अपर्च्युनिटी पायो भने वास्तवमा जस्टिस गर्न सक्छौँ कि सक्दैनौँ, इमान्दारीपूर्वक काम गर्न सक्छौँ कि सक्दैनौँ, र भएको कुरालाई चाहिँ बुझेर राम्रो डेलिभरी गर्न सक्छौँ कि सक्दैनौँ। त्यो दुईवटा मन्त्रालयको कम्बाइन गरेर गरेपछि एकदमै सेटिस्फ्याक्ट्री नोटमा चाहिँ हामी बाहिर निक्लिन सक्यौँ।
108 भनेपछि त जप गरे जस्तै जप्नु पऱ्यो नि त, जन्तै जपेको जपै हुनुभयो नि तपाईँ।
जपै जस्तै भयो एक्ज्याक्टली त्यो प्रोसेस हो।
आउने सरकारले कन्टिन्युटी दिनुपर्ने आफूले सुरु गरेको महत्त्वपूर्ण अथवा पछि कालखण्डमा पनि कसरी सम्झिनुपर्ने 1 2 3 त्यस्तो केही काम गर्न सकिँदो रहेछ 108 दिनमा कि
सकिन्छ नि। 108 दिनमा वास्तवमा धेरै कुराहरू गरेको छौँ। लाइक नम्बरमै कुरा गऱ्यो भने हामीले सम्भवतः त्यो वन तथा वातावरण मन्त्रालयमा चाहिँ कतिवटा यस्तै 6-7 7वटा जस्तो चाहिँ संरक्षण क्षेत्रमै पुगेर चाहिँ समस्याहरू सम्बोधन गरेका थियौँ। म आफै पनि पुगेको थिएँ र हाम्रो एज अ टिम पनि हामीले सबै गर्दाखेरि चाहिँ 10वटा जस्तो 14-15वटा मध्ये चाहिँ त्यतिमा पुगेर समस्या समाधान गर्न कोसिस गरेका थियौँ। नीतिगत रूपमा चाहिँ सुधारहरू गरेका थियौँ। कुनै नियमावलीहरूमा गरिनुपर्ने चाहिँ सुधारहरूले
50वटा भन्दा बढी नीतिगत सुधार गर्नुभयो तपाईँले आफ्नो पालामा?
हो तिनीहरू छ। हामीले एक्चुअली त्यो गभर्मेन्ट फाइल्सहरूलाई चाहिँ साइन गर्ने कुरा चाहिँ एज अ मिनिस्टर गर्ने नै हामीले चाहिँ 120भन्दा बढी गरेका थियौँ कि त्यो छोटो समयमा।
त्यो भने कि
त्यो भनेको अब अल्टिमेटली तपाईँले डिसिजन गर्नुपर्छ नि, फाइल्सहरू आउनुपर्छ नि, त्यो फाइल्समा चाहिँ विकास आयोजनाहरूको चाहिँ रोकिरहेको हुन्छ नि त।
हो हो
तपाईँको चाहिँ रुख कटानहरू गर्ने अथवा जग्गा भोगातेगार हुन्छ, उनीहरूको लागि कुनैलाई कसैलाई फाइनहरू लगाउनुपर्छ, कसैलाई केही डिसिजन गरिदिनु छ होइन।
हो
यी कुराहरू चाहिँ धेरै कामहरूलाई अगाडि बढाइदिएका थियौँ। त्यो चाहिँ राष्ट्रिय आयोजनाहरूको हुनसक्छ, राष्ट्रिय प्राथमिकता प्राप्त गौरवका आयोजनाहरू छन्, अरू चाहिँ वैदेशिक सहयोगबाट भइराख्ने आयोजनाहरू छन्, उनीहरूका समस्याहरूलाई लिएर अड्केको कुराहरूलाई अगाडि बढाउने त्यो फेसिलिटेटिभ रोल अनि डिसिजनै गर्ने कुराहरू चाहिँ डिसिजनको रूपमा पनि हामीले फिल्डको इस्युजहरूमा कुराहरू पनि तिनीहरू त्यो त्यति बेला पुगाएको चाहिँ यो नीतिगत सहजताले पछिसम्म पनि त्यसलाई सुधार गर्छ।
हुन्छ।
केही चिजहरू चाहिँ हामीले इन्टरमिनिस्ट्रियल कोअर्डिनेसनहरू गरेका थियौँ। त्यो चाहिँ कस्तो भने तपाईँसँग त्यो कर्मकाण्डीय तरिकाले गर्ने कोअर्डिनेसनहरू चाहिँ एक खाले हुन्छन् होइन, तर मैले गरेको कोअर्डिनेसन म आफै फेसिलिटेटर भएर कुरा गर्थेँ कि त्यो भएपछि त रियल इस्युजहरूलाई चाहिँ छलफल गरेर चाहिँ निकास दिने, त्यसले धेरै सहजता भएको थियो। यस्तो कुराहरू चाहिँ प्रोभाब्ली अब पनि कन्टिन्यू हुन्छ र गरिनुपर्छ होला भन्ने लाग्छ एउटा मन्त्रालयको कुरा गरिराख्दा।
ओके, हुन्छ।
अर्को साइडमा कुरा गऱ्यो भने त्यो इन्फ्रास्ट्रक्चरको कुरा थियो, which is like एकदमै अवेटेड कर्णालीको लागि। अझ त्यहाँ त पुरै हामी कर्णाली मात्रै भनेर कुरा गरिरहेको थियौँ, किनभने there was a reason हामीले कर्णालीलाई मात्रै फोकस किन गर्नुपर्छ भनेर भन्दा त्यो इन्फ्रास्ट्रक्चर बजेटको नेपालमा भएको बजेटको यो वर्षको हामीले बजेट हेर्दा चाहिँ 0.99% मात्रै कर्णाली, जबकि त्यहाँ 20% भूभाग थियो कि 19+%।
ए एब्सोल्युटली
अनि त्यो ठुलो ग्याप भनेको त एकदमै भिजिबल छ नि। अनि सबजनालाई भन्यो कि फर्गेट एबाउट एभ्रिथिङ, कर्णालीको बारेमा कुरा गरौँ, यो कारणले कुरा गरौँ, यो अहिले मात्रै भएको होइन, चाहिँ हिस्टोरिकल्ली चाहिँ हरेक पुराना वर्षमा पनि यस्तै खाले डिस्प्यारिटी भयो।
एब्सोल्युटली
अरू चिजमा हेड काउन्ट गर, पपुलेसन हेर, तर इन्फ्रास्ट्रक्चर भनेको त जियोग्राफीसँग जोडिने कुरा हो।
एब्सोल्युटली।
अनि त्यहीँनिर मैले पटक पटक भनेको जियोग्राफी भनेको त्यो भूगोललाई नै भाग्यसँग जोडेर हेर्थ्यो हौ। हाम्रो भाग्य चाहिँ भूगोलले गर्दाखेरि चाहिँ हाम्रो भाग्य कमजोर भएको होइन, हाम्रो चाहिँ
यो प्रश्न, मेरो यो प्रश्न गलत भयो भने मलाई माफ गर्नु होला माधवजी, एकदम सेन्सिटिभ छ, कसैले चित्त दुखाउनुभन्दा पनि यसलाई स्पष्ट पार्नु राम्रो हुन्छ जस्तो लाग्छ। म कर्णाली घुम्दाखेरि, विशेष गरी जुम्ला पुग्दाखेरि अति सुन्दर फाँटहरू छन् होइन, अति उर्वर ठाउँ जस्तो लाग्छ, ग्रिनेरी पनि छ, फाँटहरू पनि छ, मार्सी त्यहीँ फल्छ, तर के भनिन्छ भने राज्यले यसरी बानी लगायो, सरकारले त्यहाँ चामल दिने र त्यहाँका मान्छेहरू अल्छी भए, खेतीपाती गरेर खान छोडे, सरकारले महँगो ढुवानीबाट पुर्याएको खाद्यान्नमा बानी पर्यो भनेर आक्षेप लगाउँछन् नि। त्यो चाहिँ त्यो कस्तो परिस्थितिमा कसले किन भनेको थियो?
त्यो चाहिँ सुपरफिसियल नै हो त्यो भन्ने, किनभने तपाईँले त्यत्रो हुन्थ्यो भने त अहिले पनि त त्यो खेतबारी बाँझै हुनुपर्थ्यो नि त, मान्छे त काम त गरिरहेछ।
सुपरफिसियल।
तर जुन सिफ्ट भइरहेछ नि त्यो हाम्रो चाहिँ इकोनोमिकल त्यो एउटा चेन्ज, त्यो चाहिँ सबै ठाउँमा देखिने क्यारेक्टर हो क्या, कर्णालीको मात्रै होइन, हरेक ठाउँहरूमा हरेक बस्तीहरूमा तपाईँको त्यो हाम्रो मार्केटको एक्सपान्सन हुँदै गइराख्यो भने तपाईँको अल्टरनेटिभ हुन्छ नि त। त्यो ओभरअल चाहिँ सोसियो इकोनोमिक चेन्जेसहरू हो।
ओके।
जस्तो पहिला हाम्रो चाहिँ एग्रिकल्चर बेस्ड अथवा पास्चरल बेस्ड इकोनोमीमा गइरहेको ठाउँ होइन, पशुपालन खेती किसानीमै मात्रै चलिरहेको थियो नि। जब चाहिँ तपाईँको मार्केट आयो, मार्केटले चाहिँ कति कुराहरू चाहिँ सहजता गरिदियो भने चाहिँ मान्छेले त्यसको विकल्पतिर जान्छ, सहजतातिर जान्छ। त्यसले चाहिँ अलिकति इकोनोमिक अपर्च्युनिटी दियो भने अनि मान्छेले छोड्छ के केही केही कामहरू। अब त्यही ढङ्गले गएको हो। त्यसलाई चाहिँ पर्पिचुएट कसरी गर्यो त, छिटो छिटो हुन्छ नि, त्यसलाई एडप्ट कसले गर्यो त भन्दा त्यो सरकारले दिने चाहिँ होइन सुविधाहरूले, कुनै कुनै केसमा चाहिँ एनजिओहरूको रोलहरूले, कुनै कुनै कुरा अरू राहतहरू दिँदाखेरि भयो।
हुन्छ,
तर ओभरअल भन्दाखेरि चाहिँ एउटा त्यो फेनोमेना हो, लगातार गइराख्ने कुरा।
ओके। मलाई एउटा कुरा भनिदिनुहोस्, मन्त्री भएर सिंहदरबारमा बस्दाखेरि त्यो बर्ड I view अथवा अलिकति डिस्टेन्सबाट हेर्दाखेरि पनि कति कुराहरू बुझ्न सजिलो हुन्छ अरे त्यहीँ बस्नुभन्दा। सिंहदरबारमा बसेर हेर्दाखेरि चाहिँ कर्णालीको विकासमा सबभन्दा ठुलो अवरोध के रहेछ? भूगोल, राजनीति, नीति या मानसिकता?
पहुँचको कुरा हो खास होइन, access to the decision making authority, decision making बोर्डमा हुने है। अनेस्टली चाहिँ त्यो कुरामा चाहिँ एक्सेस गऱ्यो भने चाहिँ धेरै कुराहरू चाहिँ चेन्ज हुँदो रहेछ।
त्यसको लागि चाहिँ जोग्राफी एउटा रिजन भयो कि अथवा पोलिटिक्स बढी भयो कि अथवा पोलिसी मेकरहरूले त्यसलाई ध्यान दिएनन् कि अथवा माइन्डसेट नै त्यस्तो थियो कि?
जियोग्राफी, अब यो कुरालाई चाहिँ जियोग्राफी र डेस्टिनी होइन, जियोग्राफी र डेस्टिनी त्यसलाई डिबङ्क गर्न ट्राई गरेको हामीले यसमा है।
टुल त एक्सेस हो।
भूगोल र भूगोलले भाग्य निर्धारण गर्छ भन्ने कुरा चाहिँ गलत हो भन्ने कुरा पटक पटक भनेको कारण त्यहाँ के हो भने कर्णालीको भूगोल, नेपाल त जहाँ पनि डाँडा काँडा भएको ठाउँ हो नि त, त्यसले अलिकति बढी खर्च लाग्ला, अलिक डिले होला, तर त्यसले चाहिँ त्यो अवसरै सिर्जना गर्न सकिँदैन र त्यस कारण हामी गर्न सक्दैनौँ भनेर हात उठाउने भनेको राज्यको प्राथमिकता। अहिले हामीसँग प्रविधि छ, स्रोत साधन छ, यदि तपाईँले प्राथमिकता दियो भने त सम्भव रहेछ नि त, सम्भव हुन्छ भनेर संसारभरि उदाहरण छन्। ल्यान्डलक कन्ट्रीहरू चाहिँ संसारभरि छन्, हामी पनि छौँ। त्यो ल्यान्डलकभित्रको पनि लक बनाइएको हो कर्णालीलाई, किनभने राज्यको प्राथमिकतामा नपरेर। प्राथमिकता केमा भन्दा अघि पहुँचको प्राथमिकता भने नि राज्य शक्तिमा पहुँच।
इन्ट्रेस्ट।
मैले चाहिँ भौतिक पूर्वाधार मन्त्रालय चाहिँ 78 डेज मात्रै काम गरेँ होइन, तर 78 डेजमा चाहिँ रिमार्केबली केही कुराहरू गरेको छु जुन चाहिँ कर्णालीको लागि चाहिँ त्यो डेस्टिनीलाई बदल्छ।
ग्रेट।
जस्तो तपाईँको अप्पर डोल्पालाई चाहिँ कनेक्ट गर्ने कामको डिसिजन उहाँहरू चाहिँ 1.5 वर्षदेखि चाहिँ वेट गरिराख्नु भएको छ, धेरै प्रयासहरू गर्नुभएको छ, सक्सेस भएको थिएन। जुन हामीले छोटो समयमा चाहिँ नेपाली सेनासँग अनि रक्षा मन्त्रालयसँग, हाम्रो मन्त्रालयसँग र क्याबिनेटसँग कुरा गरेर डिसिजन गरेर दिन सकेका थियौँ, किनभने त्यो प्राथमिकता, त्यो आवश्यकता हो भने। त्यसपछि बल्ल देशको त्यो एउटा बाँकी रहेको भूभाग देशसँग जोडिन्छ क्या होइन। त्यो 33 किलोमिटर यस्तो एउटा एरिया थियो कि त्यो थ्रु नभएसम्म त्यो कहिले पनि अप्पर डोल्पा जोडिन्थेन। त्यो डिसिजनहरू गरेको थियौँ। अथवा त्यो
हाइवेको काम त भइरहेको थियो तर त्यहाँ कुनै एउटा निश्चित खण्ड चाहिँ अड्केको अड्केको थियो।
हो त्यो अड्के अड्के, अथवा त्यो रारा जाने बाटो होइन, त्यसको लागि चाहिँ बाटो त 1.5 वर्ष 1.5 दशक अगाडिदेखि त्यहाँ कनेक्ट थियो, तर कहिले पनि त्यसलाई पिच हुन सकिरहेको थिएन।
ओके, घोडा मात्रै जान्छ।
त्यस्तो कुराको निश्चय त्यो चाहिँ यो वर्ष यो सरकारले गरेको एउटा मात्रै मेजर डिसिजन त्यो थियो। त्यो बाहेक हामीसँग त्यहाँ भएका केही रुटहरू यतिसम्म थियो कि तपाईँ कर्णाली राजमार्ग भनेर भनिराख्दाखेरि चाहिँ पटक पटक गरेको त्यो मिस्टेकहरूले चाहिँ त्यसको अलाइनमेन्टहरू नै गायब छ अथवा इन्कम्प्लिट छ। अनि तपाईँले बजेटहरू हाल्यो भने त्यो ठाउँमा नपुग्ने यस्ता यस्ता त्यो एनोमालिजहरू छन् नि, त्यसलाई चाहिँ हाम्रो एक्सपर्टिज, हाम्रो एज अ टिम चाहिँ हामीले त्यो भनौँ न 2-3 राउन्ड चाहिँ फिल्डमै गएर यहाँ छलफल गरेर त्यसलाई करेक्सनहरू गर्नु सकेको थियो।
मलाई
भनाइको मतलब चाहिँ यदि तपाईँसँग त्यो एक्सेस चाहिँ किन भयो नि त भन्दा हामीले कहिले पनि त्यो मन्त्रालय पाउँदैन थियो होला, अथवा त्यो मन्त्रालय नि स्पेसली त्यो कर्णालीको त्यो सबै बुझेको मान्छेले पाउने कुरा, अथवा त्यो आफ्नो आवाजलाई चाहिँ त्यो डिसिजन मेकिङ गर्ने मान्छेहरूसँग चाहिँ हुन्छ नि उनीहरूमा त्यो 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 रेजोनेट गराउनु पऱ्यो नि, त्यो कुरा गर्ने त्यो नभएको कारणले हो। अनि त्यो कुरा चाहिँ अलिकति भए पनि हामीले त्यसलाई ब्रेक गर्न कोसिस गरेका थियौँ। र हामीलाई अलिक अर्को के विश्वास छ भने अहिले हामीले बनाएको जुन त्यो सम्बन्ध र त्यो बुझाइ होइन हामीले सेयर गरेका छौँ। सो त्यो कुराले चाहिँ हामीले पछिसम्म पनि कनेक्ट गराउन सक्छौँ र अनि त्यो अहिले हामीले इनिसिएट गरेको चिजहरूलाई चाहिँ मोमेन्टम अगाडि लिन मद्दत गर्छौँ जस्तो लाग्छ र त्यो गर्नै पनि पर्नेछ। अहिले त झन् अहिलेको सरकारमा कर्णाली एक खाले प्रतिपक्षी जस्तो भएको छ, कर्णालीको रिप्रेजेन्टेसन चाहिँ एकदमै मिनिमल छ। अनि त्यस्तो बेलामा चाहिँ यो कर्णालीका मुद्दाहरूलाई चाहिँ सरकारसँग कनेक्ट गरिदिने सेतु नै हामी बन्नुपर्ने भएको छ। सो will continue के हामीले सुरु गरेको कुरालाई अघि तपाईँको प्रश्न भने, so will not let it down.
हो, होइन, मलाई चाहिँ त्यो एउटा एकाडेमिक भिजन भर्सेस त्यो पोलिसी रियालिटी हुन्छ नि, किताबको कल्पना एउटा पक्ष, मन्त्रालयमा भोगेको एउटा यथार्थ अर्को पक्ष। तर तपाईँले दुइटै कुरा सुन्दरसँगले ल्याउनु भयो आफैले काम गरेको अनुभव साटेर। तर पनि मैले सोध्न मन लागिरहेको चाहिँ त्यो एउटा एन्थ्रोपोलोजिस्ट भएर देखेको र मिनिस्टर भएर देखेको कर्णाली चाहिँ अलिक फरक छ कि एउटै छ?
यो राज्यको डिसिजनहरूमा चाहिँ कर्णाली चाहिँ किनभने स्रोतमा चाहिँ हाम्रोमा बुझाइ के छ भने हरेक बजेटहरू बनाउँदाखेरि लगानीहरू गर्दाखेरि चाहिँ यो रिटर्न खोज्छ नि, रिटर्न अन इन्भेस्टमेन्ट जहिले पनि इकोनोमिक टर्ममा खोज्दो रहेछन् क्या होइन, इकोनोमिक रेट अफ रिटर्नमा मात्रै सोधिरहेछ। अनि म यसो गर्दै जाँदाखेरि चाहिँ होइन क्या, यो मात्रै त एउटा चाहिँ साध्य होइन, हाम्रो जस्तो सोसाइटीमा त सोसियल रेट अफ रिटर्न पनि हुन्छ नि त होइन, सोसियल रिटर्न अन इन्भेस्टमेन्ट पनि खोज्नुपर्छ र अनि त्यसले त्यो लङ टर्म ल्याउने चाहिँ बेनिफिट्सहरूको बारेमा चर्चै गर्दैन रहेछौँ है। अनि त्यो ढङ्गले हेऱ्यो भने समाजले दिन सक्ने चाहिँ सम्भावनाहरू भएको चिजहरूलाई चाहिँ उजागरै गरेको छैन। अनि त्यसलाई पनि आधार मान्यो भने चाहिँ अनि राज्यका त्यही प्राथमिकताहरू, नेपालमा 80वटा राजमार्ग छन्, 27वटा राजमार्गमा म आफै पुगेको छु कि यही पिरियडमा, त्यो बिचको चाहिँ त्यो ठेकापट्टादेखि लिएर अरू धेरै कुराहरूलाई हेरेर।
हो हो हो।
अनि अर्को चाहिँ त्यो के भन्छ त्यो अब हामी कहाँ भएको समस्याहरू चाहिँ अब कहिलेकाहीँ त्यो समाजमा, हाम्रो समाजमा मैले एउटा भन्ने गरेको चाहिँ कर्णालीको कतिपय रोड यताउताको ठेक्काहरूमा चाहिँ हाम्रै ठेकेदारहरूको कमजोरीको कारणले चाहिँ हामीलाई पछाडि पारिरहेको छ भन्छ। त्यो कुरा के रहेछ भने उनीहरूको चाहिँ देखासेखीमा अरूले गरिरहेको चिजमा चाहिँ जबरजस्ती राम्रोसँग नबुझेरै त्यो फिल्डमा हाम फाल्छन् अनि उनीहरू पछि चाहिँ काम गर्न सक्दैन रहेछन्। भनेपछि त हामी एक प्रकारको त्यो यस्तो एउटा चाहिँ सङ्क्रमणकालीन फेजमा छ जस्तो लाग्छ क्या। भनेपछि यो राज्यसँग कर्णालीको आवश्यकता, कर्णालीको विशेषता, अनि त्यसलाई क्यारी गर्ने, राज्य र त्यो बिचको चाहिँ सम्बन्धहरू बनाउने, आफैले चाहिँ एउटा चाहिँ स्ट्रङ भोइस राख्ने, त्यो मास तयार हुनुपर्ने यो अवस्था देखिरहेको छौँ। अनि यो चिज हामीले गर्ने बहस, छलफल, डिस्कसनमा हामीसँग जोडिराख्ने युथहरू यिनीहरूसँग चाहिँ त्यसलाई बिस्तारै हामीले चाहिँ इन्स्टिल गरिरहेको छौँ क्या, सो that पछि फ्युचर चाहिँ अलिकति मोर भाइब्रेन्ट हुन्छ जस्तो लाग्छ।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा। के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? iOS र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।